12 कक्षा पढ्दै गरेकी 18 वर्षे काभ्रेकी क्युटी अञ्जना तामाङले फुटपाथमा तरकारी बेच्दै गरेको भिडियो रातारात भाइरल भएपछि परिवारको दुःख सम्झेर दुरु दुरु रुँदै।
बे गर्छौ भन्दै अब है यति सानो मान्छेलाई बे गर्छौ भन्दै आउँछ भनेको कस्तो रिस उठ्छ मलाई त।
अँ।
मैले तरकारी बेच्न थालेको चाहिँ त्यही करिब 7 वर्ष भयो।
7 वर्ष?
पहिल्यै बच्चैदेखि बेचिरहेको, सबैले मन पराइदिनु भएको छ। अनि त्यसमा मन नपराउने पनि धेरै हुनुहुन्छ, तर केही हुँदैन नि त।
अहँ,
अनि अब पहिला पहिला तरकारी नकिन्ने यत्तिकै हिँड्ने मान्छेहरू नि त्यस तरकारी लिन आइरहेको हुन्छ क्या, त्यो भर्खरीको युवकहरू हुन्छ नि।
अहँ।
अब मान्छेहरू त लजाउँछ नि बाटोमा तरकारी राख्ने, अब आफन्तले देख्यो भने साथीले देख्यो भने इज्जत जान्छ भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्दैन। आफू जति रिस उठ्या भए नि होइन, जति टेन्सनमा भए नि ग्राहकसँग त हाँसी हाँसी बोल्नुपर्छ क्या। पहिलाको बिर्सिसकेको हुन्छ होइन, अब त्यो फेरि पहिलाकै कुरा रिपिट गरेर त्यो सम्झ्यो भने चाहिँ आफूसे आफू हाँसो आउँछ क्या।
तरकारीवाली बहिनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। मेरो नाम अञ्जना तामाङ।
अहिले अहँ।
म चाहिँ यहाँ तरकारी बेच्छु। मैले तरकारी बेच्न थालेको चाहिँ त्यही करिब 7 वर्ष भयो।
7 वर्ष?
पहिल्यै बच्चैदेखि बेचिरहेको क्या मम्मीसँग।
हजुर।
अनि अहिले चाहिँ
ओके, अहिले टिकटकमा कति धेरै रुचाउनु भएको छ तपाईँको भिडियोहरूलाई होइन? तपाईँले यहाँ जति पनि टिकटकहरू बनाउनुहुन्छ त्यो सबै भिडियोलाई चाहिँ दर्शकहरूले रुचाउनु भएको छ, अझै भनौँ एकदमै भाइरल हुनुभएको छ क्या। तपाईँ कस्तो फिल भइरहेको छ होइन त? कति धेरैले अहिले हेरिराख्नु भएको छ तपाईँलाई।
एकदमै खुसी लाग्छ, सबैले मन पराइदिनु भएको छ। अनि त्यसमा मन नपराउने पनि धेरै हुनुहुन्छ, तर केही हुँदैन नि त। मन पराउनु भएको छ, त्यसमै म धेरै खुसी छु।
ओके, कहिले सोच्नु भएको थियो यति धेरै दर्शकहरूले मन पराउनुहुन्छ होला, यति धेरै भाइरल हुन्छ होला भनेर कहिले त्यो कल्पनामा थियो तपाईँको?
सोचेकै थिएन मैले, फर्स्ट भिडियोमै मैले भाइरल भएको थियो क्या, मम्मीले बनाइदिनुहुन्छ नि त मेरो भिडियो, अनि यतिकै हावातालमा अपलोड गराएको थिएँ, त्यही भिडियोदेखि भाइरल हुन थालेको।
हजुर। ओके, कुन चाहिँ गीतमा थियो त्यो?
त्यो खासै याद चाहिँ छैन, तर मम्मीले रिसाई रिसाई बनाइदिनु भएको थियो, त्यही नै भाइरल गयो क्या।
अहँ। ओके, मम्मीले रिसाई रिसाई बनाइदिनु भएको भिडियो नै आज एकदमै धेरै भाइरल बन्यो होइन?
हजुर, मम्मीले गर्दा भाइरल भएको खास।
ओके, तरकारी किन्न आउने जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ तिमी भाइरल होइन, तिमीलाई टिकटकमा देखाएको थियो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ नि कति केटा मान्छेहरू नि अब पहिला पहिला तरकारी नकिन्ने यत्तिकै हिँड्ने मान्छेहरू नि त्यस तरकारी लिन आइरहेको हुन्छ क्या, त्यो भर्खरीको युवकहरू हुन्छ नि, त्यो सोच्दै नसोचेकाहरू पनि आइरहेको हुन्छ तरकारी लिन, अनि भन्छ देखाएको थिएँ भनेर फोटो खिच्छ प्रायःले, धेरै खुसी लाग्छ।
अहँ। अँ। ओके, खुसी लाग्छ होइन यो नसोचेको सफलता तपाईँको?
अनि एकदमै सोचेकै थिएन क्या मैले त एक्कासी यस्तो हुन्छ भनेर, धेरै भएको पनि छैन नि त, अनि त्यस्तै एक महिना पनि भएको छैन होला ल।
अहँ। ओके, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 18 वर्ष,
18 वर्ष है। कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा पढिरहेको।
12मा पढिरहनु भएको छ। ओके, भनेपछि लामो समयदेखि तरकारी नै बेचिराख्नु भएको थियो, अथवा यसरी बुझौँ बच्चैदेखि तरकारी बेच्नुहुन्थ्यो?
बच्चैदेखि हो म ठ्याक्क 6 क्लासदेखिको हो।
कति वर्षदेखिको सम्झना छ?
6 क्लासदेखि काठमाडौँ आएको, अनि काठमाडौँ आउने बित्तिकै मम्मी र मैले व्यापार गर्न थालेको।
ओके, आज चाहिँ कति व्यापार गर्नुभयो? झोला छ साथमा होइन, झोला बोकिराख्नु भएको छ, खोइ पैसा निकाल्नुहोस् न, कति जति व्यापार भएछ आज?
धेरै भए त छैन, धेरै भएको छैन, यता छ पैसा त्यो प्लास्टिकको छ।
अहँ। पैसा उता छ? ए खोइ एकचोटि प्लास्टिक देखाइदिनु न। अहँ।
धेरै व्यापारै हुँदैन, त्यही अलिअलि मात्र हो।
अहँ। ए आज चाहिँ धेरै व्यापार भएको छ नि, त्यही पनि त्यहाँ समाएर देखाइदिनुहोस् न दर्शकहरूलाई ठ्याक्कै पैसा आज कति जति चाहिँ तपाईँले व्यापार गर्नुभएछ, किनभने अघिदेखि मजाले तपाईँले तरकारी बेचिराख्नु भएको थियो, मम्मी उता तरकारी मिलाउने, तपाईँले चाहिँ तरकारी बेच्ने गरिराख्नु भएको थियो।
यति हो, धेरै भएको छैन,
यति हो? के अन्दाजी 2000 जति?
2000 जति होला। हजुर
अन्दाजी 2000 जतिको आज तपाईँले तरकारी बेच्नुभयो होइन?
हजुर।
नाफा कति हुन्छ नानु?
नाफा त्यस्तो धेरै आउँदैन, त्यही अलिअलि खर्च मात्र पुग्छ।
खर्च मात्रै पुग्छ है।
कहिले त फेरि धेरै नै घाटा भइरहेको हुन्छ, त्यो सामानहरू नराम्रो आइरहेको हुन्छ नि त प्रायः जस्तो, अनि घाटा हुन्छ, अनि धेरै नाफा चाहिँ आउँदैन खासै।
अँ। अँ। ओके, तरकारी लिन चाहिँ को जानुहुन्छ?
तरकारी लिन बिहान बिहान मामु जानुहुन्छ, म कलेज जान्छु नि त, अनि बिहान नि मम्मी बस्नुहुन्छ, अनि बेलुका मात्र हो म चाहिँ।
हजुर। ए बेलुका चाहिँ तपाईँ जानुहुन्छ?
पहिला चाहिँ स्कुल पढ्दा चाहिँ बिहान पनि बस्थेँ, बिहान एकछिन बसेर घर गएर खानासाना पकाएर स्कुल जान्थेँ। अहिले चाहिँ बिहान भ्याउँदैन नि त, अनि अहिले चाहिँ बेलुका मात्र हो।
ओके, एक दिनमा कति जति नाफा हुन्छ तरकारी बेचेर?
एक दिनमा त्यही 1000 1500 आयो भने, न त त्यति नै आउँदैन, कहिले त घाटामा गएर हुन्छ।
घाटामा गइरहेको छ। के कारणले चाहिँ घाटामा जाँदो रहेछ?
हजुर। त्यो प्रायः जस्तो अब अहिले चिनेको मलाई
अहँ।
त्यो अब त्यो घाटामा त्यो किसानहरूले कस्तो नराम्रो सामान हालिदिरहेको हुन्छ क्या, झन् त्यो महँगो बेलामा त त्यो राम्रो सामानको त्यो बिचमा क्या कुइया सुइया हालिदिरहेको हुन्छ, अनि त्यसको कारणले पनि घाटामा जान्छ। त्यही
ओके, लगभग अहिलेसम्म तरकारी बेचेर एकदमै धेरै इन्कम गरेको चाहिँ कति जति छ नाफा मात्रै?
नाफा त्यही लकडाउन बेलामा चाहिँ थुप्रो हुन्थ्यो, दिनमै त्यही 4-5 हजार चाहिँ जान्थ्यो।
हजुर,
त्यही हो।
त्यति जान्थ्यो है।
अहिले त हुँदैन त्यस्तो लकडाउन बेलाको जस्तो।
ओके, अब फ्यामिलीतर्फ थोरै जाउँ। फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? जस्तो तपाईँको मम्मी तपाईँसँगै हुनुहुन्छ, तरकारी बेचिराख्नु भएको छ, तपाईँहरू आमा छोरी भएर तरकारी मजाले व्यापार गरिराख्नु भएको छ होइन? को को छन् परिवारमा चाहिँ?
मामु अनि ड्याडी अनि दादा अनि म मात्र।
चारजना है।
हजुर।
कहाँ हो घर चाहिँ?
घर मेरो काभ्रेमा, काभ्रे नयाँ गाउँ।
काभ्रेमा। काभ्रे कुन ठाउँ? नयाँ गाउँ। ओके, के के गर्नुहुन्छ बाबाले र दाइले चाहिँ?
बाबा ड्राइभिङ गर्नुहुन्छ अनि दाइ स्टडी भिजामा अस्ति जानुभएको, एक वर्ष नि भएको छैन, जापान जानुभएको।
कुन देश जानु?
ड्याडी चाहिँ साउदीमा हुनुहुन्छ।
ओके, बाबा र दादा विदेशमा, तपाईँ र मम्मी चाहिँ काठमाडौँमा स्ट्रगल गरिराख्नु भएको छ।
हजुर।
ओके, बाबा र दाइलाई पनि थाहा छ तपाईँको टिकटकहरू अहिले सामाजिक सञ्जालमा रुचाइएको भनेर?
हजुर, थाहा छ। दाइ चाहिँ एकदमै खुसी हुनुहुन्छ अनि बाबाले नि अस्ति देख्नु भएको थियो, बाबा नि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ? कतिको मिस गर्नुहुन्छ बाबा र ड्याडीलाई?
धेरै मिस गर्छु नि, ड्याडी जानुभएको त धेरै भइसक्यो क्या, अनि अब आउने भनेर बसिरहनु भएको, खै टिकटै पाउनु भएको छैन, अब आउनुहुन्छ।
ओके, मिस हुन्छ है। कति वर्ष भयो नभेटेका बाबालाई?
अब दाइ त बाबालाई नभेटेर त्यस्तै 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो है। ओके, हेर्नु त आज तपाईँ जस्तो युवतीहरू कति धेरै बिग्रेर हिँड्नुहुन्छ होइन, आमा बुवालाई हेल्प गर्नु हुँदैन, तर तपाईँ त विगत लामो समयदेखि आमालाई नै हेल्प गरिराख्नु भएको छ, तरकारी बेचिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। कतिको प्राउड फिल हुन्छ आफ्नो कामप्रति चाहिँ?
एकदमै खुसी लाग्छ। अब मान्छेहरू त लजाउँछ नि बाटोमा तरकारी राख्ने, अब आफन्तले देख्यो भने साथीले देख्यो भने इज्जत जान्छ भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्दैन क्या, काम भने कुनै पनि सानो ठुलो हुँदैन है। मलाई चाहिँ एकदमै खुसी लाग्छ। मलाई प्रायः कतिले नराम्रो नि भनिरहेको हुन्छ है, अब त्यो अरू जस्तै ठान्छ क्या, त्यो टिकटक बनाउन मात्र बस्या।
के भन्छन्?
अनि अस्ति एकजनाले त झन् मलाई अति नै नराम्रो भन्नुभएको थियो क्या,
के भन्नुभयो?
ठमेलको दिदी तरकारी बेच्न बस्या यस्तै यस्तै भन्दै मलाई ट्रोल गरिरहेको थियो क्या। अनि मैले इग्नोर गरिदिएँ, अरू पनि मेरो सपोर्टमा थियो नि त, अनि मलाई फरकै परेन क्या, म गलत थिएन है, मलाई फरकै पर्दैन नि त। त्यही।
भनेपछि धेरैले चाहिँ तपाईँलाई यो नाटक मारेर बसेको होला तरकारी बेच्नलाई, यत्तिकै टिकटक बनाउनलाई मात्रै होला भनेर आरोप चाहिँ लाउँछन् है।
हजुर, 100मा त्यही 10% जतिले त प्रायः जस्तो केटी नै हुँदो रहेछ क्या। त्यो नराम्रो भनिरहेको हुन्छ क्या मलाई, अनि त्यही हो।
त्यो चाहिँ अलिकति दुःख लाग्छ होइन?
हजुर, दुःख लाग्छ, एकचोटि दुःख लाग्छ, अनि फेरि त्यसमा त्यो केटीहरूको कमेन्टमा आउँछ नि त मेरो लागि सपोर्ट, अनि एकदमै खुसी लाग्छ। त्यो इग्नोर हुन्छ क्या, त्यो कुरा नै मतलबै जाँदैन त्यसमा। अनि
ओके, कलेजमा साथीहरूलाई पनि थाहा छ है टिकटकमा अहिले रुचाउनु भएको छ भनेर?
साथीहरू सबलाई थाहा छ।
सबलाई थाहा छ? के भन्नुहुन्छ?
हजुर, भाइरल गर भाइरल गर भन्छ सबैले। अरू त कस्तो भाउ बढ्छ तिम्रो बढेन पनि भन्छ क्या।
ए अँ,
मलाई त्यही हो, अब पहिल्यैदेखि तरकारी बेचिरहेको हो नि त, अहिले एक्कासी भाइरल भएको हो, अनि त्यो सेमै लाग्छ क्या।
सेमै लाग्छ है। ओके, के के तरकारी पाइन्छ तपाईँको यो सानो पसलमा चाहिँ?
तरकारीमा हाम्रो त्यो आलु प्याजहरू चाहिँ हुँदैन, नगरपालिकाले दुःख दिन्छ नि त। अनि यस्तै चानचुन सामानहरू भयो भने उठाएर हिँड्न पनि सजिलो हुन्छ गाडी आइरहेको बेला। अनि त्यही हाम्रो त्यो ठुल्ठुलो तरकारी चाहिँ ल्याउँदैन, त्यो सानोतिनो चाकन चुकुन मात्र हो।
ओके, के के छ आज हामीले हुन त हामीले आँखाले देखिरहेका छौँ, काउली छ होइन, काँक्रो छ, इस्कुस छ, लौका छ, हरेक चिज छ, र पनि अरू छुटेकाहरू के के छन्?
गोलभेडा छ, क्याप्सिकमहरू छ, भ्यान्टा छ, मुला छ, भिन्डी छ।
आज चाहिँ गोलभेडाको भाउ कतिमा बेच्नु भएको छ?
गोलभेडा 100 रुपियाँ पुगेको छ हिजोदेखि।
100 रुपियाँ पुग्यो? ए,
80तिर चाहिँ सस्तो थियो, हिजोदेखि चाहिँ 100 रुपियाँ।
अलि 100 रुपियाँ पुगेको छ है। नाफा अलिअलि हुन्छ है तरकारीहरूमा, जस्तो तपाईँले अघि भन्नुभयो किसानहरूले अलिअलि पठाउँदाखेरि चाहिँ कोही बेला कुहिन्छ, त्यति बेला चाहिँ हुँदैन भनेर भन्दै गर्दा कुनै टाइममा चाहिँ अलि धेरै हुन्छ, कुनै टाइममा चाहिँ अलिक कम हुन्छ कि अथवा अलिअलि नाफा चाहिँ निकालिन्छ?
अलिअलि नाफा हुन्छ, अनि कुनै बेलामा चाहिँ लास्टै घाटामै गएर हुन्छ, साबै उठ्दैन। हजुर
ओके, धेरैले राम्री छ भनेर पनि किन्न आउनुहुन्छ होला, किनकि कति राम्री हुनुहुन्छ तपाईँ, सानी हुनुहुन्छ, राम्री हुनुहुन्छ, क्युट हुनुहुन्छ है। जस्तो धेरैहरू चाहिँ ए सानी नानीले बेचिराख्नु भएको रहेछ तरकारी भनेर किन्न आउने ग्राहक चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ नि। अब अङ्कल आन्टीहरू पनि कस्तो सानी रहेछ अनि भन्दै लानुहुन्छ क्या, त्यो हेर्ने बित्तिकै लानुहुन्छ तरकारी नचाहे पनि लग्नुहुन्छ।
तरकारी नचाहिने लैजानुहुन्छ।
अँ।
अहिले जति तरकारी ल्याउनु भएको छ त्यो सबै तरकारीहरू सकाउनुहुन्छ?
सकिँदैन नि, कहिले चाहिँ त्यो सबै सकिन्छ, कहिले चाहिँ यत्तिकै सिँगै बसिरहेको हुन्छ।
ओके, पढ्दै हुनुहुन्छ 12मा होइन, भर्खर 17-18 वर्षको मात्रै हुनुहुन्छ तपाईँ। के बन्ने चाहना छ त अब?
अब त्यस्तो चाहना चाहिँ खासै राखेको छैन कि नेपालमै बसेर केही गर्ने कि बाहिर जाने भन्ने सोचमा हो।
किन नि?
हजुर, अब धेरैले भनिरहेको हुन्छ नि त यहाँ बसेर केही छैन त्यस्तै त्यस्तै।
किन नि? तर तपाईँले त व्यापार गरिराख्नु भएको छ नि, छ त धेरै चिज।
अनि व्यापार त गरेको छ, यो व्यापारमा नि कहिले त घाटा भइरहेको हुन्छ क्या, अनि सबै मासिन्छ, अनि खर्चै पुग्दैन कहिलेकाहीँ त, गाह्रो छ नि।
है, गाह्रो छ। ओके, त्यही पनि आफ्नो एउटा लक्ष्य हुन्छ नि त, यो चिज चाहिँ गर्छु अथवा यो खालको जब गर्छु भन्ने, त्यस्तो केही छ चाहना?
त्यस्तो जब गर्छु भन्ने चाहना चाहिँ छैन होइन। पहिला चाहिँ म जब पनि गर्थेँ दिउँसो दिउँसो, अनि बेलुका चाहिँ पसलमा बस्थेँ।
के गर्नुहुन्थ्यो?
Mobile repairing.
ए, मोबाइल रिपेयरिङ पनि आउँछ?
आउँछ।
ए, कसरी सिक्नु भएको?
मलाई मोबाइल पसलकै दाइले सिकाउनु भएको थियो एक दिन, अनि त्यहीँदेखि
एक दिन सिकेरै आयो।
एक दिनमै आयो।
अहिले चाहिँ गर्नुहुन्न त्यो?
अहिले पनि अस्ति भर्खर छोडे, प्र्याक्टिकल थियो, एचएम हो नि त, अनि प्र्याक्टिकलमा टाइम मिलिरहेको हुँदैन अनि छोडिदिएको।
ओके, भनेपछि कुकिङमा एकदम धेरै सोखिन छ है?
अँ।
के के बनाउन आउँछ?
मलाई हेऱ्यो भने त एकचोटि सिक्यो भने आउँछ एकैचोटि।
आउँछ। अहिलेसम्म एकदम मिठो बनाउने चाहिँ के हो?
मिठो भने त्यही खाना तरकारी घरमा प्रायः जस्तो बनाउने त्यही हो नि त, मैले बनाउने हो, त्यही हो मिठो बनाउने।
खाना तरकारी। ओके, मम्मीले चाहिँ के भन्नुहुन्छ? साइडमै हुनुहुन्छ मम्मी, एकछिनपछि म मम्मीसँग पनि जोडिन्छु है। कस्तो मजाले सपोर्ट गरिराख्नु भएको छ मम्मीलाई, के भन्नुहुन्छ मम्मीले चाहिँ तपाईँलाई विशेष गरी?
मामुले नि अब यताउति नबिग्र, अरूको लैलैमा नलाग भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, जे होस् राम्रै कुराहरू भन्नुहुन्छ, अरूले जे जस्तो भने नि मतलब नगर भन्नुहुन्छ मामुले सपोर्ट गर्नु।
ओके, साथीसँग चाहिँ कस्तो छ तपाईँको?
साथीहरू त्यस्तो खासै चाहिँ छैन, त्यही हेलो हाई मात्र हो, म धेरै सङ्गत पनि गर्दिनँ क्या, त्यही हो।
ओके, किन नि?
हजुर, खोइ किन किन बच्चा बेलामा चाहिँ साथीहरू थियो, अनि पछि कलेज गएपछि चाहिँ फेरि त्यस्तो वास्तै लाग्न पनि थालेन क्या।
किन नि?
कलेज गयो होइन, पढ्यो अनि घरमा आयो, त्यति हो, त्यस्तो वास्तै लाग्छ।
ओके, परिवारको थोरै कुराकानी सम्झौँ हामी है। कतिको गाह्रो थियो, अप्ठ्यारो थियो फ्यामिलीमा जति बेला तपाईँहरू काभ्रेमा हुनुहुन्थ्यो है, त्यो अलिकति दुःख सम्झ्यौँ न, किनकि तपाईँ त बुझ्ने भइसक्नु भएको छ। थोरै सम्झ्यौँ आज।
त्यो अब दुःख त साह्रै दुःखै थियो पहिला त,
के कस्तो खालको हुन्थ्यो, के हुन्थ्यो?
हल्का फ्यामिली प्रब्लम नै थियो क्या, अनि त्यस कारणले नै काठमाडौँ आएको हो मेन त।
हजुर,
त्यति बेला मेरो एक वर्ष ग्याप पनि भयो, नत्र यतिखेर मैले 12 कटिसकिसकेको हुन्थ्यो। अनि त्यही फ्यामिली प्रब्लमले गर्दा नि एक वर्ष लस भयो मेरो, अनि दुःख लाग्छ सम्झिँदा, पहिलाको कुराहरू सम्झिँदा साह्रै दुःख लाग्छ।
कस्तो खालको प्रब्लम थियो? जस्तो हुन त अहिले पनि त्यति धेरै उमेर त गएको छैन होइन, र पनि अलिकति परिवारमा दुःख थियो भने भन्दै गर्दा आज एक हिसाबले तपाईँले सफलता त प्राप्त गरिसक्नु भएको छ नि त होइन, तरकारी बेचिराख्नु भएको छ, जस्तो पैसाहरू इन्कम छ, अब बाबा ड्याडी बाबा त्यसपछि दाई विदेशमा हुनुहुन्छ, एक लेभलको पैसा पठाइराख्नु भएको छ, र पनि त्यो गाउँको दुःख आज सम्झ्यो भने चाहिँ के के अलि बढी याद आउँछ नानीलाई?
अब अरूको हेर्दा त कस्तो खुसी भएर हुन्छ नि, अब हाम्रो चाहिँ त्यो पहिल्यैदेखि ऋणमा डुबेको थियो क्या, अनि त्यस्तो अरूको जस्तो नर्मल लाइफ पनि थिएन।
ऋणमा के भएर
ए हजुर, पहिल्यैदेखि त्यो खै के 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 भएर त्यही
ऋणमा थियो है? बाबालाई नभेटेको कति वर्ष जति भयो?
6 वर्ष भइसक्यो।
6 वर्ष भयो।
अब त आउनुहुन्छ।
आमा, फादर्स डे पनि आउनु लागिरहेछ अब त है, मिस हुन्छ नि है?
अनि कस्तो याद आउँछ बाबाको।
याद आउँछ है। फोनमा कहिलेकाहीँ बाबा छोरीको कुराकानी हुँदाखेरि बाबाले सम्झाउनु भएको तपाईँ रुँदा त्यस्तो केही छ?
बाबा खासै त्यो बाबा धेरै बोल्नु चाहिँ हुन्न फोनमा, अनि त्यही बोल्नुभयो भने राम्ररी नै बोल्नुहुन्छ, माया गरेर बोल्नुहुन्छ। त्यही
आँखा रसायो नि किन हो?
अब त्यही पहिलाको कुराहरू सम्झेर हल्का अहिले नि रुन आउँछ क्या, अरूको जस्तो त्यो बच्चा बेला गएन मेरो, अनि त्यही भएर।
दुःख थियो है, फेरि खाना लाउनको पनि अभाव थियो हो त्यति बेला?
त्यस्तो चाहिँ होइन, तर घरमा अब कति प्रब्लमहरू आइरहन्थ्यो नि त, मान्छेहरू आएर नि कराउँथ्यो।
त्यो कुरा सम्झिनु भयो है,
आशा।
रुनु हुँदैन। अब त तपाईँ बुझ्ने भइसक्नु भयो नि त, कहाँ रुने त नि यत्रो बुझ्ने भएर। किन रुनु?
परिवारमा अरूले आएर गाली गर्नुहुन्थ्यो त्यति बेला?
अँ।
नरुनु नरुनु, रुनु हुँदैन नि, अब तपाईँ स्ट्रङ भइसक्नु भयो नि। अब जे जस्तै भए पनि त्यो विगत थियो होइन, विगत सकिसकेको छ, अब त तपाईँहरूको फ्युचर राम्रो हुँदैछ नि त।
अब त्यो अहिलेको कुरा चाहिँ सबै त्यो पहिलाको बिर्सिसकेको हुन्छ होइन, अब त्यो फेरि पहिलाकै कुरा रिपिट गरेर त्यो सम्झ्यो भने चाहिँ आफसे आफ आँसु आउँछ क्या।
किनकि बालापन अरू बच्चाहरूको जस्तो बितेन नि त होइन तपाईँको।
बितेन।
अहिले अलिकति राम्रो हुन थालेको चाहिँ कति जति भयो?
साह्रै दुःख थियो। अहिले राम्रो हुन थालेको त्यही धेरै नै भएको छैन, त्यही एक वर्ष जति भयो होला।
एक वर्ष जति भयो राम्रो हुन थालेको, नभए चाहिँ एकदमै अप्ठ्यारो थियो होइन घरमा।
साह्रै अप्ठ्यारो थियो।
तरकारी बेच्नको लागि पनि धेरै स्ट्रगल गर्नु पर्यो होला नि त आमा छोरीले तपाईँहरूले काठमाडौँ बस्दै गर्दा।
स्ट्रगल भन्दा नि अब आफूलाई त्यो गाह्रो भइरहेको बेला रेस्ट पनि हुँदैन नि त। अब रेस्ट गऱ्यो भने मामु एक्लै हुन्छ, सक्दैन। अब मामु नि रोगी हुनुहुन्छ क्या, के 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 रोगहरू छ जिउमा, अनि सक्दैन। अनि आफूलाई जति गाह्रो भए नि बरु हाँसी हाँसी व्यापारमै बस्ने गर्छु क्या म चाहिँ।
दैनिकी आउनुहुन्छ है तपाईँहरू, एक दिन पनि तपाईँहरूलाई रेस्ट छैन।
जहिले आउँछु त्यो साह्रै कि साह्रै गाह्रो हुनु पर्यो, अनि कि ठुलो पानी परेको बेलामा चाहिँ म आउँदिनँ, फेरि बिराम भयो भने गाह्रो पर्छ नि त, काम गर्नै गाह्रो पर्छ, त्यही भएर।
ओके, फ्यामिली सबैजना सँगै कहिले हुने होला भन्ने कुराले मन कतिको आत्तिन्छ?
आत्तिन्छ नि अब त्यो उस पनि हुन्छ क्या, एकचोटि सोच्न नि आउँछ, सोचमा नि आउँछ क्या, कुनै न कुनै दिन त सँगै होला नि, अरूको जस्तै होला नि भन्ने सोचाइ चाहिँ आउँछ।
हजुर, बाबा मम्मीलाई खुसी दिने अथवा सुखमा राख्ने चाहना चाहिँ कतिको छ?
त्यही हो, अब त्यही आफू भइन्जेलसम्म होइन, बाँचिन्जेलसम्म चाहिँ त्यही हो, सपोर्ट गरिराख्ने हो होइन, अरूको कुरा नसुन्ने, आफ्नो आमा बाउलाई त्यही सहयोग गर्ने गर्नु पऱ्यो नि त।
ओके, अहिलेसम्म तरकारी बेचेर इन्कम गरेर मम्मीलाई केही गिफ्ट दिएको याद छ?
गिफ्ट त्यही मदर्स डे अनि मम्मीको बर्थडेमा अब धेरै ठुलो गिफ्ट त दिन सक्दैन नि, सानो सानो गिफ्ट चाहिँ दिइरहेको हुन्छु।
हजुर, ओके। हुन त यो रमाइलो प्रसङ्ग, तपाईँ सानी नै हुनुहुन्छ र पनि टिकटकमा धेरै फलोवर्सहरू हुँदै गर्दा, माया गर्दै गर्दाखेरि म तिमीलाई माया गर्छु भनेर प्रपोज गर्ने केटाहरू चाहिँ कतिका छन्? फ्लर्ट गर्छ?
गर्छ नि, तर कति म्यासेज रिक्वेस्ट आइरहेको हुन्छु, बे गर्छौ भन्दै, अब है यति सानो मान्छेलाई बे गर्छौ भन्दै आउँछ भनेको, कस्तो रिस उठ्छ मलाई त।
के रिप्लाई आउँछ तपाईँको त्यसमा?
म त सिन मात्र गर्छु, म कसैलाई रिप्लाई गर्दिनँ।
कसैलाई रिप्लाई गर्नुहुन्न? ए भनेपछि तपाईँलाई यत्रो सानोलाई पनि जिस्काउँछन् है बे गर्छु भन्दै।
भनेको के के भन्छ, म कसैको रिप्लाई नै दिँदिनँ।
हजुर, अहिले यसरी बाटोमा तपाईँहरूले तरकारी बेचिराख्नु भएको छ होइन, बिहान पनि महानगरबाट बचाउनुपर्छ, बेलुका पनि 7:30 भएपछि मात्रै तपाईँहरूले लिएर आएर बेच्नुपर्ने हुन्छ। एउटा सानो पसल राखेर बेच्न पाए पनि हुन्थ्यो अथवा आमालाई अलिकति भए पनि हेल्प हुन्थ्यो, त्यो कुरामा एउटा पसल राख्न पाए त राम्रो हुन्थ्यो होला भन्ने चाहिँ छ कि छैन?
छ त्यो त पहिल्यैदेखि त्यही पसल राख्ने कि भन्ने पनि सोचिरह हो। अब त्यही सटर त्यही त हो नि, भने ठाउँमा पाउँदैन, पायो भने नि बढी बढी भन्छ क्या, अनि त्यही भएर
तरकारी कति टाढाबाट ल्याउनु पर्छ यहाँसम्म?
उता कालीमाटीबाट ल्याउने हो तरकारी, बिहान नै जानु।
कालीमाटीबाट रुममा राख्नुहुन्छ, रुमबाट यहाँ ल्याउनुहुन्छ? गाह्रो छ होइन?
गाह्रो छ नि साह्रै।
के यति राम्री हुनुहुन्छ। पक्कै पनि तपाईँले अहिले जसरी तरकारी बेचिराख्नु भएको छ, तपाईँलाई सफलताको एकदमै धेरै धेरै शुभकामना। यस्तो सानी भएर कति लामो समयदेखि तरकारी नै बेचिराख्नु भएको छ है। तरकारी बेच्ने मान्छेले त बोल्न पनि जान्छ नि अलि धेरै राम्रोसँग है।
हजुर अब आफू जति रिस उठ्या भए नि होइन, जति टेन्सनमा भए नि ग्राहकसँग त हाँसी हाँसी बोल्नुपर्छ क्या। फेरि कोही चाहिँ कस्तो निहुँ खोज्ने हुन्छ क्या, अनि झनै टेन्सन बढाइदिन्छ क्या। तर रमाइलो चाहिँ रमाइलो हुन्छ पसलमा बस्दा।
यहाँ बस्दा रमाइलो हुन्छ है, सबै बेचेर जानुभयो भने त झन् कति आनन्द हुन्छ।
रमाइलो झन् कस्तो रमाइलो लाग्छ, आज त यति बेचेँ है भने जस्तो लाग्छ क्या।
ओके, धेरै गीतहरूमा टिकटक बनाइसक्नु भएको छ, एउटा गीत गाउन सकिन्छ?
गीत त आउँदैन गाउनलाई।
आउँदैन? आफूले बनाइराखेकै टिकटकमा कुनैमा यत्तिकै थोरै मात्रै सक्दै सकिन्न, नाच्न चाहिँ आउँछ बरु है।
गीत त नाच्न चाहिँ आउँछ।
गीत गाउन चाहिँ इन्ट्रेस्टै भएन कहिले?
गीत आजसम्म गाएको पनि छैन। हजुर।
आजसम्म गाउनु भएको छैन। ओके, नाच्न चाहिँ एकदम धेरै इन्ट्रेस्ट छ भनेपछि।
नाच्न चाहिँ आउँछ पनि अलिअलि आउँछ, त्यो मतलब अलिअलि आउँछ, नसिके अनुसारको ठिकै।
ए आउँछ पनि? ओके, म्युजिक भिडियोतिर यसो अफर आयो भने गरिन्छ होला? गरिन्छ। ओहो ल ठिक छ, पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई अफर गर्नेछ सायद।
सायद।
सायद होइन। ओके, अन्तिममा रहेका छौँ, अन्तिममा तपाईँको मम्मीसँग पनि जोडिनेछौँ। धेरैले तपाईँलाई टिकटकमा माया गर्नुभएको छ होइन, टिकटकमा तपाईँ भाइरल हुनुभएको छ, एक हिसाबले धेरैले रुचाउनु पनि भएको छ। सो अन्तिममा तपाईँको फ्यानहरूलाई, तपाईँलाई रुचाउनु भएकोहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सबैलाई धेरै धेरै धन्यवाद है। मैले सोचेको पनि थिएन यति धेरै माया अनि सपोर्ट गरिदिनु भयो, अनि मलाई त्यो अगाडि बढ्ने हौसला हुने कमेन्ट पनि गरिदिनु भयो सबैले। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हस्, thank you. राम्रोसँग तरकारी बेच्नु है त सबैले।
आशा काम।